र विशेष गरेर केही समयपछि के हुन्छ भन्ने कुराहरू हामीलाई थाहा छैन, तिमीहरूलाई थाहा छैन भन्ने वचनको कुरालाई एकदमै सार्थक हुन पुगेका छन्। र विशेष गरी धेरै प्रभुका जनहरूको प्रार्थना, सहयोग र प्रयास र कोसिसहरूद्वारा निर्माण कार्य भइराखेको यो धनगढी उपमहानगरपालिका वडा नम्बर 14 यसगाउँ स्थितको यो हजुरहरूले देखिराख्नु भएको दृश्य एउटा मण्डली भवनको दृश्य हो। र बिहिबार राति लगभग 7:30-8 बजेदेखि आएको हावाहुरीको कारणले निर्माण कार्य सम्पन्न हुन लागेको यो फर्स प्लास्टर मात्रै बाँकी रहेको सबै भवन यसरी चाहिँ तहस नहस भएका छन्। र विशेष गरेर समय एकदमै हामीले बुझ्न सक्दैनन् र के हुन्छ, किन यस्तो भयो भन्ने कुराहरू बुझ्न सकिराखेका छैनन्। र हरेक कुराहरूद्वारा प्रभुले आफ्नो भलाइ नै गर्नुहुन्छ भन्ने कुरालाई म एकदमै हृदयमा लिइराखेको छु। र हजुरहरू समक्ष आँसु साथ यो कुराहरू दुःखद दृश्य सेयर गर्न बाध्य भएको छ। र यो ठाउँमा विशेष धेरै सङ्घर्षरत पश्चात निर्माण कार्य सम्पन्न हुनै लागेको भवन यसरी फेरि पनि हावाहुरीको कारण ध्वस्त भएका छन्। र अझै पनि यसलाई पुनः निर्माण कार्य गर्न र यसलाई प्रभुको जनहरू एक दिन प्रभुको आराधना सेवा गर्नलाई निर्माण कार्य अगाडि बढाउन एकदमै प्रार्थना, हजुरहरूको सेयर एकदमै आवश्यक छ, याद गरिदिनुहोस्। यो सबै समयहरूद्वारा प्रभुले एक दिन विजयहरूभन्दा पनि महान विजय परमेश्वरले यस ठाउँमा उत्तम कार्य गर्नुभएको होस् भनिकन हजुरहरू सबैमा मेरो विनम्र प्रार्थना अनुरोध छ। चाँडै यस भवनलाई फेरि पुनः निर्माण गरेर र यसमा आराधना, प्रभुको महिमा र गुणगान गर्न सकौँ भनी प्रार्थनामा याद गरिरहनुहोस्। होस्, धन्यवाद। जय मसीह।